नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म लेनडाँडा सुरुङ मार्ग अर्थात् फास्ट ट्र्याकमा छु, काठमाडौं-तराई फास्टट्र्याकमा छु यति बेला म। र अगाडिपट्टि धोद्रेको देख्न सक्नुहुन्छ दृश्य भने यो साइडमा लेनडाँडा इन्ट्रान्स रहेको छ र म यति बेला भने यहाँ तपाईलाई यो दृश्यहरू देखाइरहेको छु। र तपाईले यो दृश्य देखिराख्दा कयौँ पटक देखिसक्नु भएको छ विभिन्न भिडियोहरूमा, तर भने म आज भने यहीँ आएर प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। यो यति ठुल्ठुला पिल्लरहरू बनेको छ कि, यति ठुल्ठुला पिल्लर बनेको छ कि जुन दृश्य तपाईँले यहाँ आज भने म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। जुन काठमाडौं-तराई फास्टट्र्याकको यो जुन बन्दै गरेको यो ब्रिज हो, गगनचुम्बी पिल्लर निर्माण गरेर बन्दै गरेको यो ब्रिज हो। धोद्रेको ठ्याक्कै दक्षिण साइड र लेनडाँडाको उत्तर साइडमा यो निर्माण हुँदै गरेको यो गगनचुम्बी पिल्लरहरू देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर यो फास्ट ट्र्याकको यो जुन ब्रिज छ यसरी बन्दैछ र यति ठुलो यति अल्गो बन्दैछ कि होइन, जुन तपाईँले यहाँ सहजै देख्न सक्नुहुन्छ। यसरी माथि क्रेनहरू लागेको छ, जसले गर्दा यो क्रेनले निर्माणको सामग्रीहरू चाहिँ माथि लाने, तलबाट माथि लाने काम गर्दैछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी यो चलिरहेको छ। यति बेला म तपाईँलाई दृश्य देखाइरहेको छु, तपाईँले सहजै देख्न सक्नुहुन्छ। यसरी फास्ट ट्र्याक निर्माण हुँदै गर्दाको यो ब्रिज बन्दै गर्दाको यो दृश्य म तपाईँलाई प्रत्यक्ष रूपमा यति बेला यहाँ आएर म देखाउँदैछु। र उतापट्टि भने धोद्रेको तपाईँले देख्न सक्नुहुन्छ, निकै टाढो छ, अलि पर छ सुरुङ मार्ग। र यतापट्टि पनि जुन लेनडाँडा इन्ट्रान्स गर्ने सुरुङ मार्ग, दुईवटा सुरुङ मार्ग। र आज म तपाईँलाई यिनै दुईवटा सुरुङ मार्गको दृश्य पनि देखाउने म प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र यो टनलमा इन्ट्रान्स गर्दैछु र अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ गगनचुम्बी स्मारक जस्तै पोलहरू बन्दैछ, पिल्लरहरू। र यसरी अब म भने यताभित्र प्रवेश गर्दैछु। तपाईँलाई 1633 मिटरको लेन्थको यो निर्माण हुँदै गरेको टनेल म देखाउँदैछु।
सर यो हाम्रो भन्दाखेरि अब यसमा एबिसिडी पार्ट गरेर हाम्रो काम गरिरहेछ होइन। त्यसमा चाहिँ हाम्रो प्राइमेरी सपोर्टमा चाहिँ हाम्रो ब्रेक थ्रु भइसक्यो, तर सेकेन्ड्रीमा अहिले चाहिँ काम हुँदैछ।
तर यो चाहिँ यसको लेन्थ चाहिँ कति छ अहिले?
अहिले यसको यो टनलको चाहिँ तपाईँको 1612 मिटर हो, अनि अर्को त्यो साइडको चाहिँ 1633 मिटरको।
हजुर, अलिकति एकदम साधारण तरिकाले बुझ्ने गरी होइन, दुईवटा छ नि त होइन सुरुङ बनेको छ, त्यो र योको कुरा गरिदिनु न।
हजुर हजुर हजुर।
यो दुईवटा जुन बनेको छ नि, जान आउने हो कि के हो?
एउटा भएर काठमाडौँ जाने हो, एउटा हजुर हजुर हजुर, यो भएर काठमाडौँ जाने हो, तराईतिर जाने हो।
यो चाहिँ काठमाडौँ जाने अहिले हामी जुन छौँ होइन, यो चाहिँ काठमाडौँ जाने हो, त्यो चाहिँ तराईतिर लाग्ने। हजुर,
त्यो नि हाम्रो ब्रेक थ्रु भइसक्यो।
भइसक्यो, प्रधानमन्त्रीबाट गरेको त्यही ठाउँ हो नि त होइन?
हजुर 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 हजुर
हो
अनि सर अर्को यो सुरुङ मार्ग दुईवटा जुन बनिरहेछ नि, यो मार्गमा कतिवटा सुरुङ मार्ग बन्नेवाला छ?
हजुर। अझै थप्ने होला,
हो, यो काठमाडौँदेखि तराईसम्म बन्ने कतिवटा सुरुङ हो भनेर।
अरू छ कि छैन?
अझै थप्ने होला, 3टा प्याकेज अझै थपेछ सुन्नमा आएको छ।
हजुर, ए ल हस् है, तपाईँलाई धन्यवाद छ। यहाँनिर तपाईँलाई यो सुरुङ मार्ग देखाइरहेको छु। 1633 मिटरको यो लेन्थ भइसकेको छ, ब्रेक थ्रु भइसकेको छ। र यहाँनिर दुईवटा जुन यो छ यो लेन, यो चाहिँ दुई लेनको हो र उतापट्टि दुई लेनको र गरेर चार लेनको छ। र यो चार लेनको सडक चाहिँ अहिले चाहिँ भइसकेको छ र तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र यसरी म अगाडितिर चाहिँ गगनचुम्बी चाहिँ पिल्लरहरू बनेको छ, त्यो दृश्य पनि देखाउँछु यति बेला। र यति बेला यो चाहिँ फास्ट ट्र्याक, काठमाडौँ तराई फास्ट ट्र्याकको यो चाहिँ सुरुङ मार्गको दृश्य म यति बेला तपाईँलाई देखाइरहेको छु र म अगाडितिर लाग्दैछु र तपाईँलाई त्यहाँको दृश्य पनि देखाउने प्रयास म गर्दैछु। र खास गरी काठमाडौँबाट तराईसम्मको यो जुन फास्ट ट्र्याक छ निर्माण भइसकेपछि लगभग लगभग 72 किलोमिटरको दूरी रहनेछ। र यसरी चाहिँ दुई दुई लेनको गरेर चार लेनको सडक निर्माण हुँदैछ भने जुन टनल तपाईँले देखिराख्नु भएको छ यो टनल दुई दुई लेनको रहेको छ, इन्ट्रान्स र एक्जिट दुई दुई लेनको गरेर निर्माण भएको छ, बन्दैछ। र यसरी यतापट्टि भने यो ब्रिज निर्माण भइरहेको छ। हेर्नुहोस् त, यो अति ठुलो छ क्या पिल्लर होइन। सर यति बेला हामी कहाँ छौँ?
अहिले हामी भेत्रेमा छौँ।
धेद्रेमा। यो लेनडाँडा पनि भन्छ होइन त?
घटेपाखा, घटेपाखा,
हजुर, घटेपाखा यता अनि लेनडाँडा चाहिँ उता होइन?
लेनडाँडा हो।
ए, अनि तपाईँहरू यहाँ चाहिँ हेर्नुहुन्छ मजाले।
हजुर, हेर्ने।
अनि यो चाहिँ गगनचुम्बीहरू त एकदम पिल्लरहरू बनिरहेको छ नि है।
हजुर, मजाले पनि।
अब यो पनि अब केही समयमा जोडिन्छ।
हजुर,
ल ठिक छ नि त। तपाईँले यति बेला जुन यो देखिराख्नु भएको छ, यति बेला भने यहाँ यो गगनचुम्बी पिल्लर बनिसकेपछि अब भने ढलानको काम हुँदैछ।
र एकदम फरक तरिकाले यहाँ ढलान हुँदैछ। जुन पिल्लरमा पहिला ढलान हुँदैछ, पिल्लरमा तपाईँले देख्न सक्नुहुन्छ अगाडि क्रेन लागेको छ होइन। यसरी क्रेन लागेर क्रेनले यहाँ चाहिँ सामान माथि लाने काम हुँदैछ। र अर्को उतापट्टि तपाईँले चाहिँ यो हेर्दा चाहिँ के देखिन्छ भन्दाखेरि एउटा चाहिँ घर बन्दैछ होइन, माथि भ्यू टावर बनेको जस्तै छ, भ्यू टावरको रूपमा चाहिँ बनाउँदैछ र यो बनिसकेपछि र दुवैलाई चाहिँ जोड्ने काम चाहिँ हुन्छ। पक्कै पनि यहाँ चाहिँ जोड्ने काम हुन्छ, जुन दृश्य हामी देख्न सक्छौँ। र अहिले भने यति बेला तपाईँले घर जस्तै यो दृश्य देखिराख्नु भएको छ। दर्शक पनि यति बेला यो चाहिँ जुन फास्ट ट्र्याकको ब्रिज बन्दैछ, जुन हामीले विभिन्न चाहिँ भिडियोमा देख्दै आइरहेका छौँ, यो चाहिँ आज म प्रत्यक्ष तपाईँलाई देखाइरहेको छु। यो यस्तो चाहिँ नजिकबाट यति राम्रो देखिएको छ कि होइन, यो चाहिँ हेरिरहँ जस्तो होइन, यहाँ छोडेरै नजाउँ जस्तो भइरहेको छ। तर पनि हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ आजको यो दृश्य देखाउँदै। र तपाईँले यहाँ देखिसक्नुभयो यसरी चाहिँ बन्दै गरेको यो दृश्यहरू, जुन यो फास्ट ट्र्याकको गगनचुम्बी यो चाहिँ पिल्लरहरू, जुन यो भ्यू टावर भन्दा पनि अल्गो छ। र यहाँबाट तपाईँले सायद सानसानो देखिराख्नु भएको होला, तर यहाँ नजिकै प्रत्यक्ष आएर हेर्दा चाहिँ यो निकै ठुलो छ, निकै अल्गो छ, निकै फराकिलो रूपमा चाहिँ पिल्लर छ होइन। यो चाहिँ एउटा घर माथि चाहिँ बनाएको जस्तै, अडाएको जस्तै तपाईँले देख्न सक्नुहुन्छ र मेसिनहरू लागेको छ। र यसरी यो दृश्य म तपाईँलाई आज देखाइरहेको छु। यो फास्ट ट्र्याकको यो पछिल्लो अवस्था हो। आज भने म तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु, जुन यो लेन डाँडाको यो चाहिँ उत्तर साइडमा र धोद्रेको यो पश्चिम साइडमा निर्माण हुँदै गरेको यो पुलको दृश्य हो। र यतापट्टि तपाईँले टनेल दुईवटा देख्न सक्नुहुन्छ, जुन लेन डाँडा इन्ट्रान्स भनेको छ, यहाँबाट लेन डाँडा पुगिन्छ भने र उताबाट लेन डाँडाबाट आउने एक्जिट टनल रहेको छ। र दुवै टनलको दृश्यहरूमा आज तपाईँलाई देखाउँदैछु र तपाईँले भिडियो अन्त्यसम्म हेर्नुहोला। र यिनै फास्ट ट्र्याक आज तपाईँलाई देखाइरहेको छु। अब हामी इन्ट्रान्सतर्फ जाँदैछौँ होइन, धेद्रेको इन्ट्रान्सतर्फ जाँदैछौँ। इन्ट्रान्सको दृश्य पनि देखाउने म प्रयास गर्छु। यहाँनिर दुईवटा टनेल छ होइन, दुईवटा टनेलमध्ये यो इन्ट्रान्स हो, एक्जिट त्यो चाहिँ भयो र यो इन्ट्रान्स हो। अब हामी तराईतर्फ जाँदैछौँ सर होइन गुरुजी, हामी तराईतर्फ जाँदैछौँ र यो तराईको यो फास्ट ट्र्याकको जुन टनल हो, यो टनल देखाउँदैछु। र यताबाट चाहिँ यो चाहिँ लेन्थ बनेर 1633 मिटर चाहिँ लेन्थ लेखिएको छ, 1633 लेन्थ हो। र हामी यो यसरी प्रवेश गर्दैछौँ, अहिले यो इन्ट्रान्स गर्दैछौँ र यो टनलमा इन्ट्रान्स गर्दैछौँ। र अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ गगनचुम्बी स्मारक जस्तै पोलहरू बन्दैछ, पिल्लरहरू। र यसरी अब म भने यताभित्र प्रवेश गर्दैछु। तपाईँलाई 1633 मिटरको लेन्थको यो निर्माण हुँदै गरेको टनेल म देखाउँदैछु।
मेरो रामकुमार सिलवाल, हेन्डपा 4 घर।
हो हजुर, हो हो। अनि अहिले हामी यो इन्ट्रान्स गर्दैछौँ होइन धोद्रेको टनेलमा है। हो हो,
यो लेलडाँडाबाट चाहिँ घटेपाखा, घटेपाखाबाट चाहिँ यो पुलबाट चाहिँ उता धेत्रे।
ए उता धेद्रे हो, यो चाहिँ लेनडाँडा के लेनडाँडा नै भन्छ।
हजुर, यसलाई घटेपाखा भन्छ। यसलाई चाहिँ यताबाट उता जान पूर्व जान लेलडाँडा, यो घटेपाखा।
हो हो, हो हो, ए ल,
र 1633 मिटर यो छ र यो जोडिसकेको छ।
मिटर छ यो। हजुर हजुर, ए हजुर हजुर।
अब
अब यो पुल जोड्ने बित्तिकै होइन, त्यसपछि हो धेद्रे, उता धेद्रे, लेनडाँडा, यो घट्टेपाखा यो हो।
उतापट्टि धेत्रे, हजुर, घटेपाखा, यो घटेपाखाको पुल तयारी भएपछि चाहिँ उता धेत्रे सुरुङबाट उता महादेवटारमा सुरुङ निर्माण हुँदैछ।
हजुर, हजुर, ए उता पनि हुँदैछ। हजुर हजुर।
अब उता ऊ भएपछि काठ।